पसलबाट फिर्ता दिएको रसिद ल्याउनु न तपाईँ।
यो नबिकेको माल त अब हामीले सामान झार्दै त्यो त देखाएन सर हामीले।
त्यो त पसलले तपाईँलाई रिटर्न दिएको त पेपर हुन्छ नि त। अनि त्यो तपाईँले बेच्नै लगाएको नि त्यसो भए
कहाँ त्यस्तो यस्तो माल लिन्छ कसैले?
बेच्नै ल्याएको कि अलि ढाँट्ने काम नगर्नुहोस् तपाईँले,
हुन्छ। तपाईँ यहाँ आउनु त के अरे हजुरहरूले यस्तो
होइन, ढाँट्ने काम होइन,
सिधा कुरा बोल्नुहोस्, ढाँट्ने काम नगर्नुहोस्।
म्याद सकिएको सामग्री फिर्ता पठाउँदा रसिद काट्नुपर्छ कि पर्दैन? केही यति यति फिर्ता लेखिदिएको त हुन्छ नि होइन र?
हुन्छ नि।
अनि त्यो ल्याउनु न।
अनि
अनि त्यो होइन नि, तपाईँले बेच्नै ल्याएको हो यो।
त्यो त हाम्रो त त्यस्तो छैन। हामीले सामान झार्दै अनि यो फिर्ता गरिदिने मात्र।
बरु तपाईँ इमान्दार बन्नुहोस् होइन, त्यो कुरा छुट्टै हुन्छ।
2077 सालको चियापत्ती होइन, यसो भनेपछि 78 हुन्छ, यो 3 वर्ष पहिलाको।
ल भन्नु त
म ल्याएको यो होइन नि, उहाँ ल्याउनु आएको होइन नि, उहाँ ल्याउनु आएको होइन नि, ल्याएको त हजुरले हो नि,
ल गर्नुहोस् अब हामी स्वीकार्न तयार छौँ, जे कारवाही गर्नुहुन्छ हामी स्वीकार्न तयार छौँ।
कसले आयो सामान यहाँ
ल्याएको त हजुरले हो नि।
उहाँले दाइ मर्निङ,
कसले आएको ड्युटी सामान यहाँ उपभोक्तालाई, म्याग्दी उपभोक्तालाई, सोझा उपभोक्तालाई
सोझा जनतालाई ठग्नलाई है
ठग्नलाई मा ठगहरू सबलाई चाहिँ गरौँ त, अब ठगहरूलाई कारवाही गर्नुपर्छ।
हुन्छ नि राख्नु, नत्र नराख्नु, म फिर्ता गर्छु भनेर मैले भन्ने हो, म व्यापारी भएर।
तपाईँले यस्तो डेट एक्सपायर भएको बेच्न सक्नुहुन्छ होइन?
होइन, डेट एक्सपायर भएकै माल बेचे छैन क्या, यो एक पिस बेचे भए कहीँ पनि बेचे छैन।
हिजो कहाँ बेच्नुभयो तपाईँले?
एक पिस उहाँ सुमनले कुस्मामा समातेपछि हामीले एक पिस माल बेचे छैन। मेरो विष्णु बसौला हो।
डेट एक्सपायर भएको सामानहरू यहाँ बेनी भित्रेको कुराहरू आइरहेको छ होइन, यो कसरी थाहा भयो दाइ?
यो कुस्माको डिलरले समातिदिए पहिला, कुस्मा समातेपछि उसले उता रिटर्न नगरिकन फेरि बेनी लिएर आयो क्या यही सामान।
हजुर हजुर। ए हजुर हजुर हजुर। अनि हजुरहरूले त यो सामान त राख्नु भएन, यहाँको पसलमा त आएन।
म राख्ने होइन, यसको डिलर म हो के, बेनीको डिलर म हो।
हजुर हजुर।
भोलि आएर यसको रिस्क त मैले लिनु पऱ्यो नि त। अनि उसले सामान ड्यामेज सामान बेचेर जाने एक दिन दुई दिन डेट भएको, अनि भोलि त्यो सामान त फेरि यहाँको व्यापारीले उठाउँदाखेरि अनि अनुगमनमा एक्सपायर भएको माल भेटियो भने त कसकाबाट ल्याएको भन्दाखेरि मलाई समात्ला नि त होइन।
ए हजुर हजुर हजुर। हजुर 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 हजुर।
त्यो हो मेन कारण त। अरू
उहाँहरू चाहिँ पहिलेदेखि यसरी सामान हजुरको पसलको लागि ल्याउने गर्नुहुन्थ्यो कि अहिले मात्रै हो कि?
छैन, मेरोमा ल्याउँदैन उनीहरू, अरू ठाउँमा बेच्छ, गाउँतिर बेच्छु भन्छन्। अब
ए हजुर। उहाँलाई चिन्नुहुन्थ्यो दाइले?
अलि
के भन्नुहुन्छ दाइ, यसरी उहाँले एक्सपायर भएको सामानहरू यसरी लिइराख्नु भएको छ, तपाईँ आफै पनि व्यवसायी हुनुहुन्छ, यस्ता काम गर्नेहरूलाई, गलत गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
एक्सपायर ल्याउनु त उसले ल्याउनै पाउँदैन नि त। एक्सपायर जब कि उसलाई त अब समात्दैन, कारबाही कति जरिमाना हुन्छ, जरिमाना तिराइदिनु पऱ्यो, अनि फेरि आइन्दा नल्याओस् भन्ने होइन।
हजुर साहब नमस्कार। यो डेट एक्सपायर भएको सामान चाहिँ म्याग्दी भित्रेको अवस्था छ होइन?
होइन, अब यसलाई मुचुल्का बनाएर हामी तपाईँहरूको उपस्थितिमा यसलाई जलाउँछौँ।
हजुर, उहाँलाई के कारवाही हुन्छ?
उहाँलाई अब यो जरिवाना परिसक्यो भन्ने छ, उहाँलाई बुझ्दैछ हामी। कुसुममा पनि जरिवाना गरेर यता आएको रे भन्ने छ, के रहेछ उहाँले उता पनि जरिवाना भएर अटेर गरेर यता आएको भए थप छलफल गरेर कानुन हेरेरै उहाँलाई कारवाही गर्नुपर्छ।
हजुर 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 हजुर
हेरौँ पहिले। तर अब कुसुममा उता कतै जरिवाना नतिर पहिलोपटक यहाँ समातिनु भएको छ भने कानुनले पहिलोपटक उहाँलाई जे कारवाही हुने हो हामी एकछिनमा हेरेर गर्छौँ यसलाई।
हजुर। अनि पसलेहरू व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ, यसरी सामान डेट एक्सपायर भयो कि यसरी बिक्री वितरण हुन यहाँ आउँदो रहेछ?
हामीले योबाट अहिले नीति तथा कार्यक्रम निर्माणकै क्रममा छौँ, बजेट बनाउने क्रममा छौँ। बजेटमै हामीले यो पटक चाहिँ 10वटै वडामा अनुगमन पुग्ने गरी अब हाम्रो स्टाफहरू, हाम्रा नगर प्रहरी, हाम्रा स्टाफ, हाम्रा जनप्रतिनिधिलाई त खर्च लागेन, बाहिरबाट गुण विभागबाट, खाद्य विभागबाट, उद्योग वाणिज्यसँग अथवा सरकार राख्ने अफिसहरूबाट चाहिँ व्यक्तिहरू हामीले लाने बेलामा चाहिँ लाग्ने खर्चलाई बजेट सुनिश्चित गरेका छौँ यो पटक।
हजुर
र अब आउने नयाँ आर्थिक वर्षमा चाहिँ हामी 10वटै वडामा बजारका सबै पसलहरूमा यसको मापदण्ड, गुणस्तर, त्यसपछि बिक्रीको मूल्य सबै हेर्ने गरी अनुगमनलाई अलिक टाइट गराउने गरी बजेटबाटै सम्बोधन गर्दैछौँ।
हजुर हजुर।
पाइदियो होला नि
त्यस्तो होइन सर, त्यस्तो होइन,
डेट सेट हेर्दा नि बजार उहाँ क्या पोखरामा एक्सपायर हुन्छ, यहाँ ल्याएर ल्याइदिइ सकिएको
मैले हेर्नु न, अब तपाईँको अगाडि विश्वासमा भयो
यो पनि डेट
पैसा परिहाल्छ।
त्यस्तो त हुँदैन, गर्न मिल्दैन त्यो त। त्यो त अब यहाँ अहिले पर्न गएर गर्न चाहन्छु हो, तर म गर्दिनँ। अपराध काम मबाट हुँदैन, हुँदैन। यो माल फिर्ता लियो भने फिर्ता लगाएर झारिदिने हो, मैले पैसा तिरेको छैन, जलाइदिने त्यो त हुन्छ।
फिर्ता आउने माल यहाँ चलाउने हो अब।
ओ साहुजी, यो चाहिँ सामान जो चलाउँदैछ नि त्यसको भिजुअल मसँग छ, साहुले देखाउनु पर्छ, कसलाई देखाउनु पर्छ गर्ने है। लगभग यहाँ कतिको सामान छ? 2.5 लाख,
2.5 लाखको सामान
2.5 लाखको छ नि यो सामानको यो लिस्ट अब त्यो म दिइहाल्छु होइन, बाँकी यहाँ भिजुअल मसँग छ है। 2.5 लाख बराबरको सामान चलाइयो है आज है। यो सबै अब डेट एक्सपायर भएको सामान हो, 2.5 लाख बराबरको सामान। यो हाम्रो पोखराबाट आएको गाडी रहेछ, त्यसलाई पेट्रोल गरेर सामान चलाइदिन्छ। ल अब आगो सुरु भयो है। सल्क्यो सल्क्यो, बारू सारू त छैन होला
लाइटर छ, लाइटर
हो, लाइटर पक्रियो।
मलाई यहाँ त्यो माल बेच्यो, के अरे 150 सकिया माल बेच्यो भने मेरो घरमा गोदाम छैन, मैले यहाँ फिर्ता आएको माल मैले त्यो के अरे गाडीको कुनामा फ्याँकेको छु, हो कि होइन?
ए त्यो हामीसँग म त धेरै आइटम छ नि, अमिलो छ, अनि त के अरे चाहिँ तपाईँको टिमुरको छोप छ, त्यहाँबाट माडा छ, त्यहाँबाट गएर चियापत्ती छ, डेट सकिएको हो। अब मैले हालेको यिनीहरूले के भनेछन् भन्दाखेरि अहिले अब त्यहाँ हालेको त्यो मान्छेको सबै बिल लिएर आउनुहोस्, फिर्ता गर्ने मालको बिल लिएर आउनुहोस्, हामी यहाँ ध्वस्त पार्ने हो, यसलाई चाहिँ ध्वस्त पार्ने हो, यो चाहिँ हामीले यहीँ जलाउँछौँ के अरे के भनेर भने मसँग कमसेकम 1.5 लाख रुपियाँ मालको चाहिँ ऊ माल छ क्या, ड्यामेज माल। कोही हिजो उठाएको, 1 महिना पहिला, 1.5 महिना पहिला, 2 महिना पहिलादेखि उठाएको माल छ त्यहाँ है। होइन, लेजको त ल 2 दिन सकिया होला, अलिकति सकिया छ, अरू 5-7 दिन पनि छ, 15 दिन पनि छ होइन। यहाँ त्यसले गर्दाखेरि अरू मालको समय समस्या आयो नि त मलाई अहिले यहाँ। अब तपाईँले यस्तो माल बेच्ने रहेछ भनेर अब चाहिँ मलाई शङ्का गरेछन् सबैले है। अब हामीले त्यो काम गरिएन, कहिले जीवनमा त्यो काम गरिएन, नगरेपछि अब म यसै ऊ भएँ उसै ऊ भएँ है। अब उसले भने सबै माल गाडीभित्र राख्नु र गाडी यहीँ राख्नु भनेको छ। अब मैले चाहिँ अब त्यो के गरी पर्से चाल्ने हो, के गरी गर्ने हो, अब म चाहिँ एक हिसाबले सोच्ने हो भने अब यहाँ सबैले लास्टै बनाइसक्यो क्या मलाई।
होइन, यस्तो हो, तपाईँको सामान डेट गएको सामान कसैले पनि बेच्न पाइएन दाइ, न तपाईँले बेच्न पाउनुभयो न मैले बेच्न पाइयो, कसैले पनि पाइएन।
पाइएन पाइएन। हजुर हजुर,
अब डेट गएको सामान बेच्ने कुरा भएन। डेट गएको सामान त गाडीमा पसलबाट रिटर्न भएको सामान पनि हुन्छ, डेट गएको सामान पसलबाट रिटर्न पनि हुन्छ।
हो हुन्छ, हो त्यही हो, मैले त्यही गर्ने हो।
त्यो कुरा तपाईँले त्यहाँ बुझाउन सक्नु पर्यो।
मैले त्यो कुनामा राखेको छु माल, अनि त्यही माल अहिले गएर गाडीभित्र नगर प्रहरीले सबै गाडी खोतालेर त्यहाँ कति माल ड्यामेज बनाएर त्यो नयाँ माल पनि टेकेर ड्यामेज बनाएर रैदालो बाखा माल है।
त्यो कुरा बुझाउन
यहाँ हेर्ने हो भने रमितै बाखा। अब यहाँ मान्छे कमसेकम 60-70 जना मान्छे भइसकेका छन् होइन। अब त्यसलाई रमिता बनाउने कि अब के गर्ने हो, अब के कसरी उ गर्ने, अब तपाईँहरूले चाहिँ अब कसरी प्रोसेस चाल्ने के गर्ने। अब मैले चाहिँ त्यो के अरे माडा फिर्ता हुन्छ, अनि के टिमुरको छोप फिर्ता हुन्छ है। अब डेट सकियो भने तपाईँले डेट सकेकै माल बेचे भनेर भन्छ उनीहरूले, त भन्न पाए बेला भन्ने भए होइन।
यस्तो हो दाइ, तपाईँलाई लेस चाहिँ ड्यामेज जे हुन्छ त्यो सबै ल्याउनुहोस् भनेर मैले पकाइदियो भनेर पठाएको छु।
अरूले नि भने हान्ने, अरूले पनि ड्यामेज
माडाको सामानहरू डेट गएको सामान बेच्दै नबेच्नुहोस् दाइ, डेट गएको सामान रिटर्न ल्याउनुहोस् मैले भनेको छु।
हो, हामीले बेचे छैन।
अब त्यो कुरा
हामीलाई कोही म 20 वर्ष भयो हिँडेको, मलाई कसैले डेट सकिया सामान बेचेको भनेर यो 8वटा जिल्ला 5वटा जिल्ला कसैले साबित गर्दैछन् भने विष्णु बसौलाले डेट गएको सामान बेचेको कहीँ लिस्ट के अरे प्रमाण भेटियो भने म जेल बस्न तयार छु ल। म त्यस्तो अपराध काम गर्ने मान्छे होइन क्या, म डेट हेरेर ग्राहकलाई पनि अझ चित्त बुझाएर दिने खाले मान्छे है। अब यदि म त डेट छ नत्र भने म पनि साहु बन्थेँ होला, ठुलो साहु बन्थेँ होला। मैले त्यो नगरिकन मैले राम्रोसँग म बाँचे ऊ पनि बाँच्नुपर्छ, यो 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 काम गर्नुहुन्न भनेर म त्यो सिकाउने मान्छे हो है। अब आज यहाँ के अरे परेपछि जसलाई पऱ्यो पऱ्यो हो। अब त्यसलाई चाहिँ अब त्यो हजुरहरूले के सोच्नुहुन्छ, कसरी हेर्नुहुन्छ, त्यो कारण चाहिँ अब एक हिसाबले त्यही लेजको कारण भयो
डेटको त यस्तो हो नि त, डेटको डेट गएको कारण होइन नि, डेट त फरक एरियामा ल्याएर बेच्यो भन्ने कारण हो नि त।
होइन, डेटको कारण पनि हो। अब त्यो के अरे 5-7 लहरा डेट सकिएकै रहेछ, 8 तारिकको सकिया रहेछ, 5 दिन
5-7 होइन, सबैको एक्सपायर भयो नि।
लगभग एक्सपायर भइसकेको छ माल चाहिँ छ, कोही 8 दिन छ, कोही 10 दिन छ, त्यस्तो चाहिँ छ छनलाई। अब
होइन, 8 दिन 10 दिन भयो भने तपाईँलाई त तोल गर्ने बिल काट्दैखेरि त्यो सामान चाहिँ ड्यामेज भएको चाहिँ नबेच्नुहोस्, रिटर्न ल्याउनुहोस्, अरू ड्यामेज नभएको बेच्नुहोस् भनेर मैले पनि भनेको छु, तपाईँ पनि बजारमा त्यही अनुसार गर्नुभएको छ।
हो त्यही अनुसार चलेको छु। यहाँ कानुनले त मानेन नि त, यहाँ त्यो हामीले अब के अरे पत्रकारले सोद्धाखेरि अब कानुनले त मानेन नि त्यो कुरा त।
कानुनमा कसरी
तपाईँको त यहाँ जफत भयो कि यो तपाईँलाई यहाँ पक्राउ गरे सर हो। तपाईँले यस्तो माल लिएर हिँडिसके पछाडि, त्यो भएर यो माल त तपाईँले रिटर्न गर्न पाउनुहुन्न, यहीँ नष्ट हुन्छ नि त।
यहीँ नष्ट पार्ने भने खान माल पनि अझ।
होइन, माल नष्ट पारेर केही समस्या भनेको डेट गएको सामान कम्पनीले नै नष्ट गरिदियो, उहाँहरूले नष्ट गरेर नि केही समस्या, त्यसमा समस्या भएन कि समस्या
त्यो तपाईँहरूले मिलाउने कुरा हो होइन, त्यो कसरी मिलाउने त्यो तपाईँहरूको कुरा हो। तर यहाँ त नष्ट तपाईँहरूले नष्ट पारे नि, यहाँ नष्ट पारे नि कुरा उयो भने त यहाँ नगरपालिकाले नष्ट गरिहाल्छ नि। तपाईँहरूले कसरी सुन्नु न, तपाईँहरूले बेचबिखन गर्नुभयो, बिचमा कसले कसलाई दिनुभयो सामान, त्यो हिसाब किताब कसरी मिलाउने हो त्यो तपाईँहरूले मिलाउने कुरा हो होइन। माल प्याक गरेको कहाँबाट हो, के हो, कुन माल प्याक गरेको, सबै सीसीटीभी क्यामेरा पनि होला तपाईँहरूको पसलमा, यति माल यसरी लगो भन्ने कुराहरू होला।
त्यो भएको कारण त्यो कुरा तपाईँहरूले मिलाउने हो। यहाँ चाहिँ माल यहाँबाट रिटर्न हुँदैन के।
हजुर हजुर। तपाईँको यस्तो हो, अब नेटको केसमा चाहिँ नेट चाहिँ ड्यामेज पठाएको होइन।
खै तपाईँले रिटर्न गरेको कहाँबाट हो? त्यो रिटर्न गरेको पसलेहरूको बिल देखाउनु त दाइ।
हो, पसलेहरूको रिटर्न पनि खोज्नु पऱ्यो उहाँहरूले। 3 दिन
ल खै देखाउनु न, उहाँको कुरा एन्डिङ गर्नु।
खोज्नु पऱ्यो।
हजुरसँग यहाँ बिल छ कि छैन?
अनि यहाँ छैन अहिले त्यो।
कहाँ छ त?
त्यो मैले त्यहाँबाट होइन त्यो त यो अहिले नयाँ माल हालेको बिलहरू भने, त्यो पुरानो मालको त नयाँ दिँदै पुरानो लिँदै अनि पुरानो फ्याँक्दै गर्ने।
अघि यहाँ छ भने होइन? तपाईँले कुनै पसलबाट चाहिँ तपाईँले सामान उठाउनु भयो, एक्सपायर भएको सामान उठाउनु भयो भने त्यसको बिल त हुन्छ नि।
अवश्य भन्ने। हजुर, त्यसको बिल त अब त्यो हिसाब गरिन्छ, नयाँ दिन्छ पुरानो लिन्छ क्या, त्यो बिल त के दिए छैन।
त्यही त,
उसले त्यो पुरानोको बिल त
त्यो त हुनु पर्यो नि त। तपाईँले उठाएको त्यसरी एक्सपायर भएको सामान पसलबाट उठाएको भनेर भनिराख्नु भएको छ भनेपछि त्यसको त प्रमाण हुनु पर्यो नि त, होइन र?
अब
तपाईँले सामान बिल दिएको हो भने, बिल दिएको पुरानो बिल लिएको हो भने त्यो देखाउनु पर्यो नि त।
अब
अथवा एउटै बिलमा अपडेट पुरानो यता फिर्ता गराइयो, नयाँ यो राखियो भनेर लेखेको हुनु पर्यो नि त बिलमा। त्यो त छैन नि त यहाँ।
त्यो त छैन।
अनि कसरी यो त? अनि तपाईँले नियोजित हिसाबमा 2024 को डेट छ, फेरि 23 को डेट छ, फेरि 23 को 24 को, त्यसरी मिक्स गरेर लिएको छ कि यो त। यो यस्तो यो तपाईँले मैले प्याक गरेको होइन भन्नुहुन्छ, कसले हो त प्याक गरेको?
त्यहाँ अब उहीँ प्याक गरेर त्यहीँ
मार्रालाई त्यसरी ल्याउनु भएको छ। तपाईँलाई डेट एक्सपायर नभएको छुट्टै एउटा प्याकमा छ, फेरि छुट्टै डेट एक्सपायर भएको अनि नभएको एकै ठाउँ फेरि मिक्स छुट्टै छ, फेरि एक्सपायर भएको मात्रै पनि छ। फेरि
त्यो त हामीले प्याक गरे होइन, उहीँबाट प्याक गरेर अनि पठायो क्या।
सबै प्रमाणहरू चाहिँ जुटाउनुहोस् दाइ, होइन? कहाँबाट के हो कसो, तपाईँसँग बिल छ भने त तपाईँले उठाउँदै हिँडेको हो भने त तपाईँसँग बिल यहाँ अलरेडी हुन्छ नि त। तपाईँले चाहिँ अब नयाँ बनाएर ल्याउनु भयो भने, बनावटी गर्नु भने त त्यो त अब पट्याउने कुरो भएन। हेर्नु,
भएन त्यो।
यो चाहिँ यसको एक्सपायर डेट हेरौँ,
2024 6 महिना 16 गते। आज कति गते?
आज 14 हो,
आज 14 भने चाहिँ 2 दिन बाँकी रहेछ।
2 दिन बाँकी छ होइन? अब 2 दिन बाँकी भनेपछि त अब यो त 3 दिनपछि त अनि यो त मान्छेलाई त ध्वस्त पार्ने भयो नि त। अनि अरू सामान हेरौँ, यो चाहिँ भइहाल्यो।
खाद्यान्नको चाहिँ अनुसार एक दिन डेढ छ भने माल समाउनु पाइन्न।
हजुर,
एक दिन 150, 6 घन्टा 150 भने नि हामी समाउनु पाइन्न।
यो चाहिँ 1 महिना रहेछ यसको, 7 महिना 19 रहेछ यसको त अझ।
यति बेला चाहिँ हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका नगर कार्यपालिका कार्यालयको प्राङ्गणमा रहिरहेका छौँ। यति बेला बेनी नगरपालिकाको नगर प्रहरीले सदरमुकाम बेनी बजारमा चाहिँ यो डेट एक्सपायर भएको यो खाद्यान्नहरू, यो चाहिँ खानेकुराहरू, जङ्क फुडहरू, यस्तो खालको चाहिँ चिजबिज चाहिँ बेच्दै हिँडेको भन्ने कुराहरू आइसके पछाडि आइसकेका छौँ र विभिन्न हिसाबले यो यसको चाहिँ डेट एक्सपायर भएको छ कि छैन हामी हेरिरहेछौँ।
मेरो एक्सपायरी
यसको कति छ सर भन्नु त?
यसको आज 14 तारिक भनेपछि 2 दिन छ।
हजुर, 2 दिन बाँकी छ होइन?
हजुर
2 दिन बाँकी भएको सामग्री यसरी चाहिँ उहाँले यो के हो, चिप्स हो कि के हो? यो चिप्स हो।
यो लेस चिप्सै हो,
हेर्नु, उहाँ नगर प्रहरीले चेक गर्दै हुनुहुन्छ।
सबै 2 दिन छ, 5 दिन छ त्यस्तो।
2 दिन बाँकी छ होइन?
2 दिन बाँकी।
कसले हो यो लिएको सर?
यो उहाँहरूले।
सर नमस्कार,
नमस्कार हजुर,
हजुरको आफ्नो परिचय दिनुहोस् त, नाम के हो, घर कहाँ हो?
घर त स्याङ्जा जिल्ला हो हजुर, बस्ने पोखरा हो।
स्याङ्जा? ए हजुर हजुर, पोखरा। नाम चाहिँ?
नाम म त गाडी चालक हो।
गाडी चालक।
साहु उहाँको उता हुनुहुन्छ विष्णु बसौला हो साहुको नाम,
ए उहाँको नाम के हो? साउजी को हो के हो?
विष्णु बसौला,
उहाँ कहाँको हुनुहुन्छ?
धादिङको बस्ने चालक हो।
धादिङको हुनुहुन्छ। तपाईँ यो गाडी चालक हो? तपाईँ कहाँ कहाँ लिएर जानुहुन्छ यो सामान?
यो त अब मार्केटिङ हो, हाम्रो डिलर होइन।
हजुर हजुर।
अब डिलरसित लिने अनि अब डिलर नपुगेको ठाउँमा लगेर बेच्ने भनेपछि अब हामी नेपाल राज्यभरि जता गएर बेचे नि हजुर पोखराबाट।
ए पोखराबाट हो? पोखराबाट। तपाईँको के छ कम्पनीको नाम, त्यहाँ पसलको नाम के छ?
Basaula general order suppliers हो।
Basaula general order suppliers.
अब डिलरले दियो भने मिलाएर दियो भने हाल्ने हो, नत्र भने अब डिलरले
थाहा भयो नि तपाईँलाई यो एक्सपायर भएको सामान चाहिँ 2 दिन बाँकी छ भनेपछि तपाईँलाई के लाग्छ, यो उपयुक्त छ कि छैन?
यो हाल्दाखेरि त 10-12 दिन थियो, यो हामी हिँडेको 3-4 दिन भयो।
अब आज त खाइसक्नु पर्ने। हजुर, यो गलत हो कि के होला, तपाईँलाई के लाग्छ? यो खायो भने के हुन्छ?
यो चाहिँ
अब खाने मान्छेले डेट हेरेर खाने हो। अब
अनि तपाईँहरूले त यो त बेच्दै हिँड्नु भएको छ त अनि।
यो चाहिँ डेट हुँदाखेरि हो, डेट नभएको माल फिर्ता लगेर कम्पनीले बुझाउने हो।
हो?
हाम्रो बजारबाट अरू पनि त फिर्ता आउँछ नि, यस्तो माल हामीले गएर कम्पनीलाई बुझाउने हो, नयाँ फ्रेस माल हाल्ने हो। यो त बजारमा पुरानो रहेको माल आफूले दिएको माल साट्नुपर्छ।
हेलो दाइ नमस्कार है।
नमस्कार हजुर।
म चाहिँ पत्रकार बादल साई बोल्दैछु सूर्योदय न्युजबाट।
हजुर।
हजुरहरूले म्याग्दी जिल्लाको यो बेनी बजारमा यो डेट एक्सपायर भएको भनेर चाहिँ बुझिन आयो है।
हजुर हजुर
हामीले हेऱ्यौँ पनि जम्मा 2-3 दिन बाँकी मात्रै भएको यस्तो खाद्यान्नहरू तपाईँहरूले लेयर्सहरू चिप्सहरू लिएर यसरी बेचिराख्नु भएको छ, के हो दाइ यो?
हजुर हजुर। यो हामीले माल हाल्दाखेरि कति दिनमा हालेको थियौँ भने कति तारिकको हालेको, हामीसँग भ्याट बिल छ त्यो हालेको हो।
हजुर हजुर।
6-8 6-8 छ। यो चाहिँ 8मा सिद्धिने, आज 14 हो है।
भनेपछि कति दिन बाँकी छ?
2024को 6 महिना 8 भने 8मा सकिसक्यो, आज 5 दिन भइसक्यो एक्सपायर भएको।
5 दिन भइसकेको छ एक्सपायर भएको।
एक्सपायर भएको 5 दिन भइसक्यो।
किन यहाँ बेनीमा ल्याउनु भयो? यहाँका मान्छे सोझा छन् भनेर, यहाँका मान्छेको सँग चाहिँ पैसा
यो होइन, त्यो होइन,
भनेर
प्रशस्तै छ भनेर के हो यो?
त्यो होइन सर, त्यो होइन। हामीले माल हालेको ठाउँमा हामी चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ अब यो माल कार्टुनमा सबै चेक गरेनौँ हामीले, उहाँबाट हाल्दाखेरि अब त्यसमा पर्न
हजुर,
यो त डेढ महिना गइसकेको छ।
आएको छ है।
1.5 महिना गइसक्यो सामान ल हेर्नु त,
2024 5/30मा चाहिँ गइसक्यो।
अब यसमा हामी अन्जान छौँ, यसमा चाहिँ अन्जान यसरी भयो, अन्जान यसरी भएको हो।
कसरी अन्जान हुन्छ तपाईँहरूले यो सामान चाहिँ?
यस्तो त मानवीय प्रत्यक्ष मानव स्वास्थ्यसँग रिलेटेड कुरामा,
सानो सामान सुन्नु, अनि तपाईँहरू यस्तो अन्जान हुने?
ठिक छ, मैले माने
पैसा कमाउनको लागि तपाईँहरूले यस्तो गर्ने?
मानव स्वास्थ्य रिलेटेड कुरामा चाहिँ अन्जान भन्न पाइयो सर।
अनि
होइन, त्यसमा हामी अन्जान भएको भनेको अर्थ चाहिँ यो हो कि उहाँ माल हाल्दाखेरि के भयो, अब कार्टुनमा प्याक थियो, प्याक भएको कार्टुन मैले लोड गरेँ 20 कार्टुन, त्यो भित्र के छ मैले चेक गरिनँ है।
हजुर हजुर।
अन्जान भनेको त्यसलाई के गरेँ, अब मैले यहाँ सबै चेक गरेन त्यो सामान हाल्दाखेरि क्या, त्यो चेक गरेन। अब यहाँ अहिले त्यो चेक गर्दाखेरि त्यो निस्किन आयो, त्यसमा चाहिँ अब हामी त्यो
तपाईँहरूले चेक नगर्नु भएको रहेछ होइन? अनि पसलेले फटाफट किने भए के हुन्थ्यो?
हामीले चेक नगर्नु होइन, पसलेलाई त हामीले डेट देखाएर दिन्छौँ सर।
यसो हो, मानव स्वास्थ्यसँग रिलेटेड चिज
त्यो
हजुर।
अनि चेक गरिन भन्न पाइयो त नि।
हामीले के अरे पसलेलाई हामीले डेट देखाएर चाहिँ
अनि
पोइजन लगाएर पोइजन दिएर अनि मैले थाहा पाएँ नि यो त विषादी पो रहेछ मान्छे मरपुत्रको भन्ने।
दिन्छौँ। फेरि
अनि
होइन यही
कति पिस जति डेट सकिएको रहेछ त्यो पनि ऊ गरिदिउँ न यहाँ, यो सबै चेक गराएर कति पिस छ।
सर कति पिस भन्ने कुरो हाम्रो सवालको कुरा होइन क्या।
तपाईँलाई त कारबाही हुनुपर्ने होइन र?
हामी
हजुर,
तपाईँलाई त यस्तो यो त गैर कानुनी भयो नि त।
नागरिक एक पिस भयो भने गलत त भयो नि।
गैर कानुनी भएको हो, हामी मान्छौँ, स्वीकार्छौँ त्यो कुरालाई, तर हामी अन्जानमा परेको हो, यसमा हामीले गरेको काम होइन।
होइन यो
सुन्नु न, तपाईँ यसरी अन्जान भनेर।
यो बेच्दाखेरि त डेट हेरेर ल्याउँछन् होला नि मान्छेले नि, होइन?
होइन, यस्तो
होइन जस्तै
खरिद गर्ने मान्छेलाई
किन्छन्, हो, डेट हेरेर किन्ने हो।
बेच्दाखेरि तपाईँहरूले यो चाहिँ मेरो छोराले किन्यो,
हजुर,
हजुर।
खायो, अनि मेरो छोरो बिरामी भयो, यसको जवाफ चाहिँ हजुरले दिनुहुन्छ दिनुहुन्न?
त्यही भयो,
अनि
त्यो जसले गरेको त्यसले त दिनुपर्छ, दिनुपर्छ।
होइन, ल्याएको त मैले त हजुरलाई समाउने कि दोकानवालालाई समाउने?
ल्याएको मैले हो, त्यो मैले ल्याएको भए मैले जिम्मेवारी हुन्छु त्यसमा।
हो ल ल हजुरलाई के कारबाही गर्नुपर्छ अब?
त्यस्तो ठिक छ।
ल भन्नुहोस्, हजुरले जे भन्नुहुन्छ त्यही कारबाही गर्ने, अब के गर्ने त ल भन्नुहोस्। ल्याएको त हजुरले हो नि,
अब जे
त्यही त, ल भन्नु त
म ल्याएको यो होइन नि, उहाँ ल्याउनु भएको होइन नि, उहाँ ल्याउनु भएको होइन नि, ल्याएको त हजुरले हो नि।
ल गर्नुहोस्, गर्नुहोस्। अब हामी स्वीकार्न तयार छौँ, जे कारवाही गर्नुहुन्छ हामी
कसले आएको सामान
ल ल्याएको त हजुरले हो नि।
स्वीकार्न तयार छौँ।
उहाँले दाइ मर्निङ
कसले आएको सामान उपभोक्तालाई म्याग्दी उपभोक्तालाई सोझा उपभोक्तालाई ठग्नलाई मा ठगहरू सबलाई चाहिँ गरौँ त अब ठगहरूलाई कारवाही गर्नुपर्छ।
सोझा जनतालाई ठग्नलाई है गुनासो राखेको थिएँ, उहाँहरूको गुनासो राम्रो, म स्वीकारेँ त्यो गुनासोलाई, मेरो गल्ती कमजोरीमा मैले स्वीकार्छु त्यो कुरालाई,
कुनै उस डेटी सर छ
सबै 2-3 महिनाको एक्सपायर भइसकेको छ त,
त्यो कुरालाई म स्वीकार्न सक्ने क्षमता भएको।
कोही कोही 1-2 दिन बाँकी छ होइन?
हजुर हजुर, होइन 25 दिनको पनि छ सर, 25 दिनको पनि छ।
सामान
के हो तपाईँको पसलको नाम के हो?
मेरो Basaula general order suppliers, order suppliers.
Basaula general order supplier.
हजुर, पोखरा मेरो गैरापाटन।
Pokhara कहाँ छ?
अब डिपो सिपो केही छैन, माल खोजेर हाल्ने हो, हिँड्ने हो, डुल्ने हो छ।
तपाईँको दर्ता छ? तपाईँको
भनेपछि तपाईँ डेढ सय सामान ल्याउने बिहान बेच्ने हो।
डेट एक्सपायर भन्नाले मैले हालेको त अब पहिल्यैदेखि हो हालेको। अब डेट एक्सपायर भने 1-2 दिनको डेट एक्सपायर 8 दिन 5 दिनको भएको रहेछ, त्यसमा हामी अन्जान हो, हामी अन्जान हो। यदि कुरा तपाईँले कम्पनी जसलाई राखेर कुरा गरेर गर्नुहोस्, हामी अन्जानमा परेको। हामीले मैले 40 दिनको डेटको मागेको माल साहुसँग, अब त्यो साहुलाई पनि भन्ने हो भने अब त्यहाँ गएर त्यही ऊ हो क्या, के अरे के नाम रे साहुको,
हेर्नु पऱ्यो नि तपाईँ व्यापारीहरू त। साहु के हो, साहुको नाम भन्नुहोस्।
डिलरको हो,
डिलरको ऊ हो क्या
नाम के हो?
नाम त के अरे त्यो उसको होइन,
के नमन भनेको छ र
पनेरू हो को पनेरू
पनेरू पनेरू पनेरू होइन, नेपाली हो,
फर्मको नाम
पनिर के हो?
पनेरू
दिल्लीराम पनेरू भन्ने हो।
ए दिल्लीराम।
दिल्लीराम पनेरू।
दिल्लीराम म कहाँको हो?
पोखराकै हो।
ए, उहाँबाट तपाईँले सामान लिने?
बिलहरू केही छैन? सामान लिने भन्नाले सधैँ लिएको नि होइन। अहिले के भएको भन्दाखेरि तपाईँको दाइ डेट सकिन लाग्यो सामान, अब यो सामान तपाईँले एक दुई पिस लगेर गाउँतिर लगेर बेचिदिनु न भनेर हालेकै माल हो त्यो है।
ए
ए भनेपछि तपाईँलाई चाहिँ सामान एक्सपायर सामान भयो लगेर बेचिदिनु भनेर भयो।
यथार्थ भन्नुपर्दा मैले यो माल बेच्ने होइन, होइन एक्सपायर भएको होइन, एक्सपायर भएको थिएन, डेट थियो हाल्दाखेरि।
हाल्दाखेरि त डेट थियो नि त।
अनि 15 दिनसम्म कहाँ राखेर राखेको नि, 15 दिन गइसकेको छ।
यो त एक महिना दुई महिना नि रहन्छ, त्यही पऱ्यो बिक्दैन, डेट छैन। डेट कम भएको माल यसरी हामीले दोकानमा देखाउँदाखेरि यसरी हजुर यति डेट छ, ल दुईमा एक फ्री छ, यो हजुरले राख्नुहुन्छ भने राख्नु, बेच्न सक्नुहुन्छ भने राख्नु, नत्र नराख्नु, म फिर्ता गर्छु भनेर मैले भन्ने हो, म व्यापारी भएर।
तपाईँले यस्तो डेट एक्सपायर भएको बेच्न सक्नुहुन्छ होइन?
होइन डेट एक्सपायर भएकै माल बेचे छैन क्या, यो एक पिस बेचे भए कहीँ पनि बेचे छैन।
हिजो कहाँ बेच्नुभयो तपाईँले?
एक पिस उहाँ सुमनले कुस्मामा समातेपछि हामीले एक पिस माल बेचे छैन।
हजुरको नाम भन्नु
मेरो विष्णु बसौला हो,
के अरे, फर्मको नाम के भन्नुभयो अरे हजुरको?
विष्णु बसौला।
बसौला जनरल अर्डर सप्लायर हो,
कहाँ छ हजुरको?
मेरो पोखरा हो। अब मेरो सप्लायर मात्रै हो, त्यो दोकान सोकान केही छैन। मैले माल खोज्दै हाल्दै हिँड्दै डुल्दै बेच्दै गर्ने हो।
तपाईँलाई अब यस्तो तपाईँले जान अन्जान जे भने नि गलत भयो हेर्नु है, अब के गर्ने अब?
हजुर, अब त्यो कानुन बमोजिम जे सजाय हुन्छ अब म त्यसमा भोग्न तयार छु। मैले चाहिँ गल्ती गरेको चाहिँ म स्वीकार्न तयार छु। ल म तयार हुन्छु।
स्वीकार्न तयार हुनुहुन्छ होइन?
यो इन्डियन कम्पनी हो, यो चाहिँ बेचेपछि गए, बेचै गए,
यो उहाँले किनेको हो यो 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 हजुरले किनेरै ल्याउनु भएको रहेछ।
सबै किनेको माल हो,
किनेको हो। यो माल साठी छैन कोही,
अनि यस्तो किनेको, अनि यो देखेर तपाईँले फेरि यो प्याक गरेर गाडीमा लिएर हिँड्नु भएको छ।
यही किनेको होइन, यस्तो हुन आएको
प्याक गरे गोदाम नभएर, गोदाम भाडा तिर्न नसकेर यो गाडीको कुनामा राखेर अनि मैले नयाँ माल यता हालेको छ, त्यो आएको फिर्ता माल पछाडि राखेको छु। त्यसो गरेको छु क्या, गोदाम भाडा तिर्न नसकेर।
तपाईँले सामान यस्तो देखेपछि तपाईँले यो पहिल्यै यहाँ राख्नु मिल्दैन नि त, यसलाई त नष्ट गर्ने, यसलाई फाल्ने होला, हेर्दै यस्तो छ हेर्नु त।
छ त्यो त कुनामा राखेको छ।
अनि तपाईँले किन्दाखेरि सामान हेरेर किन्नु पर्यो नि त दाइ।
त्यो त नयाँ माल किनेको हो, नयाँ किनेको, त्यो त डेट सकिएको हो।
यो क्या यो यो यो
यो त के अरे कोही साट्ने भयो
अनि डेट सकिएकोलाई त लिएर हिँड्नै हुन्न कि।
मैले माने, त्यो मानेको छु, तर गोदाम नभएर।
तपाईँले फेरि अघि के भन्नुभयो भन्दाखेरि रिटर्न लिएको सामान भन्नुभयो पसलेहरूबाट।
अनि होइन त, मैले सामान बेच्छु पसलमा, 5 वर्षको पछिको सामान पाउँछु मैले, अनि त्यो माल कहाँ लाने मैले? त्यो माल यहाँ गाडीको गोदाम नहुनुको कारणले पछाडि राख्ने हो।
होइन। सामानमा कोही 2 वर्ष कोही 3 वर्षको पनि डेट हुन्छ, अनि
म 20 वर्ष भयो यो व्यापार गरेको है। अब मैले हजुर यो त मेरो 100वटा 150वटा पसल हो कुन कुन हो, कहाँ
कसैले फिर्ता गर्छन्।
कहाँ कहाँबाट कहाँ कहाँ
कहाँ हो, कहाँ कहाँ, कोही यहाँबाट नि ल्याएको छु चियापत्ती, ऊ यहीँ तपाईँकै बगलमा यही घरबाट ल्याएको छु, त्यो चियापत्ती सबै त्यहाँबाट ल्याएको है भर्खर।
कहाँ कहाँ यहीँ कहाँ
मैले यही क्रम हो क्या मेरो त, के अरे दसौँ वर्षदेखि अब जस्तो मैले माल दिए हुन्छु नयाँ माल, डेट सकियो भने मैले फिर्ता गर्नुपर्छ।
अब यहाँ एउटा गाडी गुडाउँछ नि,
मैले डेट भए माल बेच्छु म भन्दिनँ, कसैको गर्दिनँ मैले त्यस्तो, सबै त्यो फिर्ता गर्नुपर्छ सर।
यहाँ एउटा गाडी गुडाउँछ नै हो, तिनले फिर्ता गरे भोलि बेचेपछि
मैले डेट सकिएको माल, मैले दिएको माल मैले फिर्ता गर्नुपर्छ।
पसलबाट फिर्ता ल्याउने हो क्या हामीले।
अनि मैले सकेको माल उतातिर त्यो मतलब गोदामबाट कोही साहुहरूबाट हालेको छु नि, सकेको माल फिर्ता हुन्छ, उहाँ पनि फिर्ता गर्छन्। अनि नसकेको कोही माल फ्याँक्न पर्ने हुन्छ, कोही त्यो उठेर हिँडिसके भागिसके, अब त्यो माल यहाँ कुना परेर बसिरहेको छ, त्यो माल मैले छान्न नभ्याएर अनि यहाँ परेर बसेको हो। त्यो चाहिँ अब मैले अब आज पर्यो यो नष्ट गरिदिने हो। यहाँ लिस्ट चाहिँ बनाउनु पर्छ, साहुहरू छन् यहाँ, के
हो
त्यो सामानतिर पठाइदिनु पर्यो
1.5-2 लाखको भन्दा पनि बढी सामान छ यहाँ।
उता साहुले छोड्दैनन्, एक्सपायरी पनि बुझाउनु त पऱ्यो।
उता छोड्दैनन्, सर,
फिर्ता लाने,
अन्त स्वास्थ्यले हेर्ने होला।
हजुर
फिर्ता लाने यसलाई
होइन, यहाँ टिपेर अब यो त अब पालिकाले मुजुल्का बनाएर दिएपछि अब त्यही
होइन न, यहाँ टिपेर कागज गराएर दिनुपर्छ। कागज गराएर दिनु पर्यो हामीलाई।
यसलाई त यहीँ जलाउने हो नि, यहाँ नष्ट
मुजुल्का अनुसार
हो, जलाइदिने हो, फ्याँकिदिने हो, यहीँ नदी सर्जन गरिदिने हो।
गर्ने भन्ने कुरा पालिकाले गरिरहेछ।
गरेपछि
र मलाई लिस्ट चाहिन्छ, यो मालको चाहिँ लिस्ट चाहियो क्या, यति नष्ट भएको भनेर।
यति नष्ट भएको भनेपछि हामीले ल त्यही देखाउने हो। अब गरे गरिदिन्छ कि नगरे अब घाटा गइयो।
दिन डेट भएको, कोही 4 दिन डेट भएको, कोही 2 दिन डेट भएको, कोही 5 दिन डेट सकिएको, कोही 30 दिन डेट भएको, कोही 25 दिन डेट भएको, त्यो मिक्स रहेछ माल। त्यसरी हाल्नु भएको रहेछ। अनि त्यो यहाँ अहिले खोलेर हेर्दाखेरि सबै कार्टुनमा प्रत्येकमा त्यस्तो निस्क्यो।
यस्तो हो दाइ, तपाईँलाई यो खोलेर त्यसरी हालेको भन्ने होइन। तपाईँ सामान त यो ड्यामेज सामान हो भने नलैजानुहोस्, नबेच्नुहोस्, त्यो सामान नबेच्नुहोस् भनेर 3-4 दिनदेखि त तपाईँलाई भनिरहेको छ। त्यहाँ ड्यामेज केही भयो, त्यो कुनै कार्टुन चाहिँ तपाईँसँग भइराखेको अब 15 दिन भयो नि त तपाईँले लगेको त।
15 दिन भयो। हजुर हजुर।
अस्ति 16 दिन भइसक्यो तपाईँले लगेको। 16 दिनमा तपाईँको ड्यामेज सामान कुनै आएछ भने त्यो ड्यामेज त्यही नबेच्नुहोस्।
हो ठिक हो भन्नुभएको छ, हो हामीले बेच्या पनि छैन सर त्यो।
भइरहेको छ, त्यो तपाईँले पत्रकारहरूलाई प्रष्टसँग त्यो कुरा गर्नु पर्यो नि त।
हो त्यो त हामीले बेच्या पनि छैन। अहिले हामीले डेट देखाएर यति 5 दिन छ, 7 दिन छ, के अरे 1 महिना छ, यो माल हजुरले राख्नुहुन्छ कि राख्नुहुन्न भनेर हामीले त्यसरी चाहिँ देखाएर डेट देखाएर दिएका छौँ होइन।
उसमा समातेपछि अनि फिर्ता लानु पऱ्यो भनेर फिर्ता लान्छु भने मान्छे फेरि गाडी
अब दिएको ठाउँमा है, दिएको ठाउँमा त्यही पनि हामीले यो बेनी बागलुङ आउँदाखेरि जम्मा 9 लहरा के अरे बेचेको हो। 9 लहरामा के अरे 6 लहरा नयाँ पुल, 3 लहरा कुसमा बेच्न लाग्दाखेरि अनि त्यहाँ समात्या हो हामीलाई है। अब त्यहाँको पनि फिर्ता भयो, अनि त्यहाँको नयाँ पुलको पनि त्यो फिर्ता लैजानुहोस् भनेको छ होइन। यताबाट जाँदाखेरि फिर्ता लिएर जानुहोस्, तपाईँले एक पिस माल चाहिँ यतातिर चाहिँ उ नगर्नु भनेपछि हामीले एक पिस बेच्या पनि छैन, हामीले आफ्नो आइटम बेचेका छौँ है। अनि यहाँ गाडी यो उसमा चाहिँ के खोलेर हेर्दाखेरि त्यो कार्टुनमा त्यो प्याक भएको सामानमा अलिकति कोही अब के अरे 13 तारिकको सकिएको, कोही 18 तारिकको, कोही 24 तारिकको, त्यसरी सकिने डेट रहेछ।
भोलि त लफडा त मलाई हुन्छ।
अब डेट
16 दिन अगाडि तपाईँले लागिरहँदा 16-17 दिन भइसक्यो, लगभग 17-18 दिन भयो तपाईँले सामान लगेको।
हो ठिक हो, त्यो त म मान्छु, त्यो त मैले माने। तपाईँ कहाँ हाल्दाखेरि डेट थियो, 5-7 दिन डेट पनि थियो, या के अरे 20 दिन डेट पनि थियो। मैले त्यहाँ चाहिँ डेट सकिएको माल हालेको यहाँ भने पनि छैन पत्रकार भाइहरूलाई।
होइन, डेट सकिएको सामान तपाईँले हाल्नुभयो कि भएन भने त उहाँहरूले अनुसन्धान गरे हुन्छ नि त।
हो त नि, मेरो भ्याट बिल छ, मेरो भ्याट बिल छ। मैले भ्याट हाल्दा के त्यो बिल हाल्दाखेरि मैले डेट सकेको माल हालेको होइन डिलरबाट है। हो कम डेटको माल हालेको, 2मा 1 फ्री गरेर हालिदिनु भएको। मैले जे हो सत्य तथ्य यहाँ बच्चा के चाहिँ कुरा गरेको छु है। अनि त्यो सत्य तथ्य कुरा गरेको छु, त्यसलाई कुरा गर्दाखेरि अनि हजुरले 1मा 1 फ्री हालिदिनु भयो, मैले 2मा यसरी बेचेँ के अरे भनेर यहाँ मतलब त्यो सबै कुरा भइरहेछ त्यो कुरा है।
हजुर नगरपालिका यहाँ सब त्यसरी बेचिरहेको सामान पुरा पोखरा ल्याएर यहाँ बेचिरहेको छु। यहाँ कब्जा गरिरहेको पोखराको होलसेलरहरूले।
अब मैले चाहिँ तपाईँको डेट सकिएको माल बेचेको छैन भएको कुरो मलाई बसौलालाई नचिन्ने को होला सायद है।
यहीँ हो, यहीँ नगरसेटभित्र आऊ।
अब त्यो चाहिँ मैले छापा मारे पनि हुन्छ सबैलाई। मैले किन भन्दाखेरि मलाई आफैलाई अपराध हुन्छ, मैले डेट सकिए माल बेच्यो भने म आफै अपराधी हुन्छु क्या।
यता सुन्नु न, तपाईँले डेट सकिएको सामान लैजानुहोस् भनेर त हामीले भन्दा नि भनिएन।
कम डेट छ, कम डेट छ
यो सामानको बिलिङ कहिले भएको छ?
तपाईँले रिस्क लिएर आएको जस्तो लाग्यो कि होइन?
होइन, फिर्ता हुन्छ माल भनेरै हालेको हो। फिर्ता
कहाँ तपाईँले अनि 5 दिन डेट भएको सामान ल्याइदिएको त? अनि 15 दिन, ल 15 दिनको अगाडि खायो भने त्यो केही फरक परेन त्यो हो होइन?
होइन, 15 दिनको पहिलाको हो नि त। हजुर 15 दिन 20 दिनको माल, 24 दिनको 50 दिनको त्यसरी
कम्तीमा तपाईँको 1 महिना अगाडि, 3 महिना अगाडि एक त्यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ कि सामान, होइन र?
त्यो त हो।
तपाईँको यहाँ औषधि चाहिँ यहाँको अस्पतालतिरको औषधि चाहिँ 3 महिना डेट नहुँदै अगाडि चाहिँ डिस्ट्रोय हुन्छ होइन?
अब हजुर हजुर
तपाईँहरूले चाहिँ खानेकुरामा यस्तो गर्ने, औषधिमा चाहिँ 3 महिना अगाडि डिस्ट्रोय हुन्छ, खानेकुरा चाहिँ 5-7 दिन बाँकी भएर चाहिँ तपाईँहरूले अर्डर गर्ने।
हजुर। अब हामीले त
औषधिमा त्यो हुन्छ, मान्छेलाई बचाउने चिजमा होइन, खानेकुरामा चाहिँ अनि तपाईँहरूले यस्तो गरिदिने
हजुर अब त्यो हामीले गर्नुभन्दा पनि अब गरेकै ठहरियो त्यो त। अहिले एकछिनको लागि सरासर हेर्दाखेरि अब हामीले आजसम्म यो काम गरे पनि थिएन, अब गर्नु पनि थिएन।
कहाँ एकछिनको लागि हुन्छ?
अब आज त्यसरी लफडा परियो, त्यो आफ्नो ठाउँको विषय कुरा भयो।
तपाईँको फोनको कुरा अनुसार पनि तपाईँले आफ्नो हिसाबले चाहिँ रिस्क लिएर तपाईँले अर्डरले यसरी उठाएर हिँडे जस्तो लाग्यो कि तपाईँले त्यसरी सामान लिएको जस्तो लाग्यो।
होइन होला त्यो त होइन। सर सुन्नु त, अब तपाईँले भन्नुभएको थियो नि मलाई अब नबिकेको डेट सकिन लाग्यो भने नबेच्नु, त्यो त म रिटर्न लिन्छु भन्नुभएको नि त्यो त।
ए बाबा, मैले तपाईँलाई मालैको दिन डेट भइयो केही भयो भने एक पिस पनि सामान नबेच्नुलाई त रिटर्न गर्नुलाई।
हो भन्नुभएको छ, उहाँले पनि त्यो भन्नुभएको छ।
अनि उहाँले कहाँ लानुहुन्छ एक्सपायर भएको सामान? फेरि अर्को ठाउँ लाने, तपाईँलाई उहाँ कुसमा रोकेको रहेछ, अनि यहाँ कसरी आउनुभयो फेरि?
जलाउने हो होइन, जलाउने हो। यो त मेरो आफ्नो माल बेच्न आयो क्या, नबेच्नु
होइन, यो सामान लिएर रोकेपछि यो सामान लिएर त्यसपछि दरबाङ पुगेर दरबाङ कहाँ कहाँ बेचेको छ?
अनि यसलाई त डिस्प्ले गरेर आउनुपर्छ नि त।
कहीँ एक पिस बेच्या पनि छैन, एक पिस बेच्या पनि छैन क्या। विश्वास गर्नु, कहीँ छापा मारे एक पिस बेच्या।
विश्वास त गर्ने खाले त व्यवहारै भएन साथी, विश्वास गर्ने खाले त देखिएन होइन।
अब त्यो त अब ठिकै छ। अब इमान्दारीलाई त कहाँ मतलब कसैले पनि विश्वास गर्दैन, त्यो त थाहा भएको कुरो हो, त्यो त थाहा भएको कुरो हो।
एक्सपायर सामान लिएर बेच्न हिँड्ने मान्छेलाई विश्वास गरेर पनि मान्छेहरू
त्यो सत्य र इमान्दारी चल्ने मान्छेलाई विश्वास हुँदैन, त्यो त यो सत्यकै कुरा हो। सत्यको जित हुँदैन कहिले पनि भनेर भन्छ, तर एक दिन सत्यकै जित हुने हो, अवश्य पनि हुन्छ त्यो त।
किन सत्यको जित्नु हुँदैन?
तपाईँ
एक्सपायर सामान बोकेर हिँड्ने तपाईँ त्यहाँबाट असत्य अर्काले गरे त
होइन होइन, मैले त अहिले त सही बोलेँ नि त, मैले बेचे छैन भन्दाखेरि तपाईँले विश्वास गर्नु भएन भन्ने कुरो पो आएको हो त्यो।
समात्या कुस्मो भनेपछि सामान बोकेर दरबाङ पुगेर फर्केर आएको छ। त्यहाँबाट
यस्तो छ नि त, गाडीमा कुनामा छ, अब मैले आफ्नो माल त बेच्न पऱ्यो नि, आफ्नो माल बेच्दाखेरि
अनि
सामान बेच्न हिँडिसकेपछि त्यही ठाउँमा राखेर बेच्न हिँडिसकेपछि सामान बेचिन भनेर कसले बताउँछ?
होइन त्यो त यस्तो हुन्छ, मैले बेचेको छैन क्या, विश्वास गर्ने नि अब
त्यो त नष्ट गर्नुपर्ने चिजहरू हो नि त।
तपाईँलाई कुसमा समातेर यो सामान त्यहीँ झारेन?
त्यही राखिदियो भनेको म अर्का सामान मैले राख्नु परेको छैन, भ्याट बिल ल्याउनुहोस् भनेर भ्याट बिल राखिदियो।
राख्दै भनेको परे छैन भने क्या। भ्याट बिल हुइरहेको थियो क्या।
सामान त उसले झारेन क्या, झार्नुहोस् त भनेकै हो नि।
बेनीमा कहाँ कहाँ झार्नुभयो माल?
कहीँ पनि झारेको छैन, एक पिस पनि झारेको छैन।
कसले हो तपाईँलाई यहाँ समात्यो?
ऊ उहाँ डिलर साहुले उहाँले।
उहाँ डिलरले? अनि तपाईँलाई समाइदिन्छ त अनि यस्तो गरेपछि त?
होइन, त्यो त अब यस्तो हो क्या, समय
उहाँले डेट हेरेर, उहाँ डिलरले चाहिँ डेट हेरेर थाहा भयो नि, नत्र तपाईँले चाहिँ उहाँलाई बेच्न खोज्नु भएको रहेछ। कसरी थाहा भयो उहाँले थाहा पाउनुभयो त?
डिलर कुस्माको साहुले यहाँ उहाँलाई फोन हानिदिएर थाहा
होइन, उहाँले फोन गरिदिए हो क्या, उहाँलाई त कसले
ए कुस्माकोले उहाँलाई फोन हानिदिनु भयो।
जानकारी दिएको थियो धौलागिरी यहाँ तपाईँले एक पिस पनि नबेच्नु है धौलागिरी साइडमा भनेर हामीलाई त्यहाँ कुसमा भनिसकेपछि अनि हामीले त्यो वञ्चित गराएको बसौला सप्लायर हो क्या।
के अरे बसौला ट्रेडर्स हजुरहरूको